बजेटको सीमा विषयगत मन्त्रालयहरूलाई हामीले पठाइसकेका छौँ। त्यसपछि विषयगत मन्त्रालयहरूसँग बजेट तर्जुमाका सन्दर्भमा उहाँहरूको हालसम्मको खर्च र प्रगति अनि आगामी वर्षका उहाँहरूका योजना तथा कार्यक्रम, कस्ता कस्ता कार्यक्रमहरू ल्याउने, कस्ता कस्ता नयाँ खालका कार्यक्रमहरू दिन सकिन्छ, कस्ता चाहिँ क्रमागत आयोजनाहरू, बहुवर्षीय आयोजनाहरूको अवस्था के छ भन्ने विषयमा विषयगत मन्त्रालयहरूसँग छलफलको काम पनि हामीले टुङ्गो लगाइसकेका छौँ। अब यसै सिलसिलामा हामीले सरकारवालाहरूलाई बजेट तर्जुमा हुने र सुझाव पठाउनलाई चाहिँ विभिन्न श्रव्य दृश्य अनलाइन मार्फत चाहिँ हामीले उहाँहरूलाई, सरकारवालाहरूलाई अनुरोध पनि गरेका छौँ। हाम्रो वेबसाइट मार्फत पनि उहाँहरूबाट सुझाव माग गरेका छौँ। अन्य प्रत्यक्ष सरकारवालाहरू जस्तो उद्योग वाणिज्य सङ्घ, स्थानीय तह अनि त्यसपछि राजस्व सङ्कलन गर्ने, राजस्व उठाउने विभिन्न निकायहरू जस्तो मालपोत भए, यातायात भए, उहाँहरूसँग पनि एक किसिमको छलफल सकिसकेको छ। यस वर्ष हामी राजस्व चाहिँ परामर्श समितिको एउटा गठन गरेर राजस्व परामर्श समितिले प्रतिवेदन दिने क्रममा छ। मन्त्रालयगत प्रगति विवरण पनि हाम्रो चाहिँ झन्डै झन्डै टुङ्गो लागिसकेको छ। अब त्यो चाहिँ हामीहरूले रिराइट गर्नुपर्छ, त्यसलाई चाहिँ एउटा पाण्डुलिपि तयार गर्नुपर्छ, त्यसपछि प्रेसमा पठाउनुपर्छ। यी सब कामहरू चरणबद्ध रूपमा भइरहेका छन्। राजस्व परामर्श समितिले पनि आफ्नो प्रतिवेदन बुझाउने क्रममा छ। आर्थिक सर्वेक्षणको काम पनि हामी धमाधम गरिरहेका छौँ। हाम्रा तथ्याङ्क सङ्कलनहरू हुँदैछन्। अब यो पनि झन्डै झन्डै अन्तिम स्टेजमा पुगेको छ। अब केही समयमा हामी यसको पनि काम सम्पन्न गर्छौँ। अब यी विभिन्न समितिका बैठक बस्दै अब समितिले प्रतिवेदन पेश गर्ने चरणमा छ। अब बजेट लेखनको चरण चाहिँ अब सुरु हुन्छ। अब के कस्ता कार्यक्रमहरू ल्याउने, मन्त्रालय, विषयगत मन्त्रालयहरूकोबाट पनि सुझाव आएको छ, स्थानीय तहहरूबाट पनि सुझाव आएको छ, सरकारवालाहरूको पनि सुझाव आएको छ। अब यो सबै सुझावहरूलाई सङ्कलन गरेर हामीले एउटा चाहिँ ड्राफ्ट पेपर जस्तो तयार पार्ने हो। अन्ततः यो फेरि चाहिँ यो राजनीतिक दस्तावेज हुन पुग्छ, किनभने यो यसको चाहिँ यो पेश गर्ने पनि प्रदेश सभा, सम्मानित प्रदेश सभामा हो, यो अनुमोदन गर्ने पनि प्रदेश सभामा हो, पेश गर्ने चाहिँ कर्णाली प्रदेश सरकारले हो। अब यसरी यो चाहिँ अन्ततोगत्वा यो एउटा राजनीतिक दस्तावेज हुन पुग्छ। हाम्रो तर्फबाट एक किसिमको ड्राफ्ट, यसपालि कोही बाहिरबाट यो बजेटरी सपोर्टको लागि कोही त्यस्ता कोही व्यक्तिहरू नियुक्ति गरिएका छैन। हामीहरू मन्त्रालयबाटै यसपालि बजेट लेखनको चाहिँ प्रारम्भिक कार्य सुरु गरेका छौँ। हामीहरूले यो अब लेखन कसरी जाने, के के कुराहरू राख्ने, सुझाव कस्ता आए, अहिले तिनीहरूको स्क्रिनिङ चलिरहेको छ। यसरी अब यो बजेट चाहिँ क्रमशः लेखनको प्रक्रियामा छ। अहिले हाम्रो ठ्याक्कै प्रक्रिया चाहिँ यहाँ पुगेको छ। यो अभियान हो, यो राष्ट्रिय अभियान हो। चुनाव भनेको स्थानीय तहको चुनाव झन् चाहिँ महत्त्वपूर्ण हुन्छ विकास निर्माणका लागि अथवा घर घरको सरकारको लागि, जनतालाई चाहिँ घर आँगनमा सेवा दिनको लागि स्थानीय तहका स्थानीय सरकार यो महत्त्वपूर्ण अङ्ग हो। अनि स्थानीय रूपमा राष्ट्रिय अभियानका रूपमा स्थानीय तहको निर्वाचन हुने भएपछि हामी प्रभावित नहुने भन्ने त कुरै आएन। हामी प्रभावित छौँ, सकारात्मक रूपले प्रभावित छौँ। हाम्रोलाई त्यस्तो स्थानीय तहको निर्वाचनले हाम्रो मन्त्रालयको दैनन्दिन काम, बजेट लेखनका यी प्रक्रियाहरूमा त्यस्तो चाहिँ प्रत्यक्ष प्रभाव केही पनि पारेको छैन। अब चाहिँ जाहेर छ, अब राष्ट्रिय अभियान हो, चाहिँ निर्वाचन आयोगले हामीलाई चाहिँ निर्वाचन कार्यमा खटाएपछि 2-4 दिन हामी खटिनु अनि निर्वाचन कार्य सम्पन्न गर्नु अनि त्यसको चाहिँ कार्य सम्पन्न गरिसकेर यहाँ आउँदाखेरि 2-4 दिनको चाहिँ डिस्टर्बेन्स हो। त्यसले हाम्रो चाहिँ बजेट तर्जुमा गर्ने काम अथवा मन्त्रालयका यी अरू दैनिक कामहरूमा त्यस्तो चाहिँ प्रत्यक्ष प्रभाव पार्ने काम गरेको छैन। यो वर्षको खर्च अब खर्च हुने क्रममा छ। कतिपय अब विकास निर्माणका कामहरू धमाधम भइराखेका छन्। अब तिनको भुक्तानीको प्रक्रिया होला, भुक्तानीको प्रक्रियाको चरणमा होला अथवा बिलिङको प्रक्रियाको चरणमा होला, कार्य सम्पन्न गर्ने चरणमा होला, भइराखेको छ। अब त्यो चाहिँ पछि अब अलि पछि मात्रै देखिन्छ, अलि पछि मात्रै देखिन्छ। अब अहिले चाहिँ वैशाखको आज 25 गते भयो। अस्ति चैत मसान्तसम्म खर्चको प्रगति सन्तोषजनक नै छ। आजसम्मको खर्चको प्रगतिलाई ठ्याक्कै हेर्नुपर्दा 23, 23.5 चाहिँ आधिकारिक अभिलेख, योभन्दा मैले 10 दिन अगाडिको मेरो डाटा हो। अब अहिले आएर 25% जति खर्चको होला। अब यो 25% अहिले वैशाखमा आएर किन 25% मात्रै भन्ने प्रश्न आउन सक्छ। यो चाहिँ के भने काम कार्य योजना तथा कार्यक्रम छन्, ती कार्य अनगोइङ चलिरहेका छन्, ती कार्य चाहिँ सम्पन्न हुन्छन्। सम्पन्न भइसकेपछि अनि त्यसपछि खर्च चाहिँ दाबी गर्दा अनि खर्च दिइसकेपछि, भुक्तानी दिइसकेपछि खर्चको प्रगति देखिने हो। त्यसैले अहिले ठ्याक्कै यति प्रतिशत भयो भनेर मैले भन्नु भनेको त्यो हचुवा हुन्छ।
तर अब यो वर्षान्तसम्म यो वर्षको आर्थिक वर्षको सम्पन्नतासँगै खर्चको प्रगति चाहिँ सन्तोषजनक हुन्छ। योजना आयोगमा अहिले चाहिँ पदाधिकारीहरू नियुक्ति भइसकेको अवस्था रहेन, छैन। अब उहाँहरूका चाहिँ पूर्व अभिलेखहरूबाटै हामीहरूले जे जति चाहिँ सूचना लिने हो। अब अहिले त्यहाँ चाहिँ हामीहरूलाई एडभाइजरी बोर्ड हो, योजना आयोग भनेको कार्यकारी निकाय होइन, ऊ चाहिँ सल्लाह दिने निकाय हो। यो के भन्छ थिङ्क ट्याङ्क हो एउटा। अब अहिले उहाँ थिङ्क ट्याङ्कको रूपमा उहाँ उपाध्यक्ष अथवा सदस्यहरू चाहिँ नियुक्त हुनुभएको छैन। त्यसैले उहाँ अब सदस्य अथवा उपाध्यक्ष नै नभएपछि सल्लाह पाउने भन्ने कुरो छैन। प्रशासनिक रूपले हामीहरूले सम्पूर्ण सहयोग पाइरहेछौँ।
सर्वप्रथम चाहिँ प्रदेश सरकार स्थापना भइसकेपछि कर्णाली प्रदेश सरकारले प्रथम पञ्चवर्षीय योजना तर्जुमा गरेर कार्यान्वयनमा ल्याइराखेको छ अहिले चाहिँ हैन। पदाधिकारी कर्णाली प्रदेश योजना आयोगमा पदाधिकारी हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ विभिन्न किसिमका नीतिगत निर्णयहरूमा चाहिँ उहाँहरूको प्रत्यक्ष संलग्नता रहन्थ्यो। त्यो कारणले गर्दाखेरि प्रदेश सरकारका विभिन्न किसिमका योजना, नीति हैन, बजेटहरू तर्जुमा गर्ने र त्यसको चाहिँ त्यसलाई चाहिँ फर्मुलेसन गर्ने सन्दर्भमा चाहिँ उहाँहरूको चाहिँ एउटा प्रभावकारी भूमिका रहन्थ्यो, जुन चाहिँ उहाँहरूको चाहिँ अहिले अनुपस्थितिमा चाहिँ उहाँहरूको स्थान चाहिँ रिक्त रहँदाखेरि अहिले विभिन्न किसिमका व्यवस्थापकीय भनौँ त्यसका समस्याहरू चाहिँ अहिले पर्दै आइराखेको छ। कार्तिक 15 देखि प्रदेश सरकारको चाहिँ सरकार परिवर्तन भए पश्चात चाहिँ कार्तिक 15 गतेदेखि यो कर्णाली प्रदेश योजना आयोगको पदाधिकारीहरू अहिले रिक्त हुनुहुन्छ। कर्णाली प्रदेश योजना आयोग चाहिँ 3 सदस्यीय हो, एकजना अध्यक्ष, दुईजना सदस्य हुनुहुन्छ क्यारे होइन। यहाँ चाहिँ अब विभिन्न किसिमको नीतिगत निर्णय चाहिँ कर्णाली प्रदेश योजना आयोगको उपाध्यक्ष स्तरबाटै निर्णय भएर विभिन्न किसिमका महत्त्वपूर्ण निर्णयहरू हुँदै आइरहेको थियो। तर अहिले त्यो अवस्था नरहँदाखेरि अहिले कुनै पनि कुराको निर्णय गर्नको लागि चाहिँ कर्णाली प्रदेश योजना आयोगको चाहिँ अध्यक्षको रूपमा चाहिँ माननीय मुख्यमन्त्रीज्यूमै हामीले फाइलहरू उहाँलाई लगेर सदर गरेर विभिन्न किसिमको निर्णयहरू गराउँदै आएका छौँ, जसले गर्दाखेरि विभिन्न समस्याहरू चाहिँ हामीलाई परेको छ। जस्तो खासमा चाहिँ अब कर्णाली प्रदेश योजना आयोगले बनाउने भनौँ न विषयगत मन्त्रालयका अथवा मध्यमकालीन खर्च संरचनाहरू बनाउने कुराहरू भयो, बजेट तर्जुमा गर्ने, योजना कार्यक्रम, नीति तथा कार्यक्रमहरू तर्जुमा गर्ने सन्दर्भमा चाहिँ पदाधिकारीहरू प्रत्यक्ष रूपमा संलग्न भइकन उहाँहरूले विभिन्न कामहरू गर्दै आउनुभएको थियो, जुन चाहिँ अहिले उहाँहरूको स्थान चाहिँ रिक्त रहँदाखेरि चाहिँ विभिन्न किसिमको समस्याहरू पर्दै आइरहेको छ। प्रदेश सरकारले बनाउने बजेट तथा योजनामा चाहिँ प्रदेश सरकारले लिएको पञ्चवर्षीय रणनीति, पञ्चवर्षीय तपाईँको योजनासँग चाहिँ सामञ्जस्य हुने हिसाबले चाहिँ विभिन्न किसिमको बजेट तथा योजना बनाउनु पर्ने, त्यो सन्दर्भमा चाहिँ कर्णाली प्रदेश योजना आयोगले चाहिँ एउटा परामर्शदायी भूमिका निर्वाह गर्दै आएको थियो। र अर्को एउटा चाहिँ दिगो विकासका लक्ष्यहरूसँग चाहिँ कर्णाली प्रदेश सरकारले बनाउने विभिन्न योजना लक्ष्यहरूलाई चाहिँ त्यो लक्ष्य दिगो विकासका लक्ष्यहरूसँग टाइअप गर्नको लागि चाहिँ कर्णाली प्रदेश योजना आयोगले चाहिँ एउटा सुझाव सल्लाह दिने काम चाहिँ गर्थ्यो। पदाधिकारी विहीन हुँदाखेरि यो सन्दर्भमा हाम्रो कर्मचारीको चाहिँ एउटा विशुद्ध प्रशासनिक मात्रै भूमिका हुने भएको हुनाले त्यो नीति तर्जुमा गर्ने सन्दर्भमा यसमा चाहिँ मुख्यमन्त्रीज्यू चाहिँ आफू प्रत्यक्ष संलग्न चाहिँ हुनुहुन्छ उहाँ चाहिँ होइन। एउटा चाहिँ अब यसको तालुक मन्त्रालयको रूपमा चाहिँ आर्थिक मामिला मन्त्रालयले बजेटहरू र योजनाहरू तर्जुमा गर्दै आइरहेको छ। कर्णाली प्रदेश योजना आयोगमा रहने सदस्यहरू, पदाधिकारीहरू चाहिँ उहाँहरू विकासका विभिन्न योजनामा चाहिँ उहाँहरूको एउटा किसिमको एक्सपर्टिजम हुने भएको हुनाले प्रदेश सरकारलाई चाहिँ फिट हुने हिसाबले प्रदेश सरकारलाई आवश्यक पर्ने विभिन्न योजना, नीति, कार्यक्रम, बजेट तर्जुमाका सन्दर्भमा उहाँहरूको चाहिँ सल्लाह चाहिँ अत्यन्त महत्त्वपूर्ण हुने गर्थ्यो।